एभ्रिवान, एल्सा न्याङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdara Pastor. अनि आज चाहिँ म बिहानै, अझ बिहानै के भन्नु र, घाम कस्तो चिर्क लागिरहेछ हौ यहीँ। तर घामै लागे पनि बाहिरी काम गर्दा त गर्मी हुन्छ, भित्र चाहिँ शीतलै हुन्छ यसो छायामा बस्यो भने, because यो अलिक चिसो ठाउँ हो नि त। अनि यहाँ हेर्नु न, वाइट डेलिया कस्तो राम्रो फुलिरहेछ। किचन अगाडि हो क्या यो चाहिँ। किचन अगाडि मैले उयो यस्तो सेट गरेको छु, हेर्नु, यो क्रिसमस क्याक्टसहरू। मैले ठ्याक्क फोटो खिच्ने बेलामा चाहिँ किराले खाइदिएछ। ए, खतरा फुलेछ है, खतरा। पप्पू यहाँ बेहोस भएर सुतिरहेछ। हाम्रो माथिल्लो घरको कुकुर हो है यो चाहिँ, यहीँ मात्र आउँछ जहिले। उसलाई यहाँ मनपर्छ, उसको फेभरेट ठाउँ हो नि त। ए, के साह्रो सुत्छौ तिमीले, के साह्रो सुत्छौ? पप्पू भयो। यहाँ हेर्नु न, अर्को छ फेरि। कति साह्रो सुत्छौ तिमी पनि, शीतल हुँदैछ। यहाँ हेर्नु न, कति क्युट च्याउ, खाने कि नखाने हो यो? अचम्म, यो चाहिँ कुन स्टाइल हो त्यहाँ सुत्ने? ओ थोमस, थोमस। म यहाँ टनलमा आइपुगेँ, गफ गर्दा गर्दै बोल्दा बोल्दै। टनलमा म फुलहरू नै सारिरहेको छु। यो भिन्का पनि फुलेछ हौ। ए, तर सानो सानो फुल हो क्या यो, सानोमा रोपेर नि हो। यो वाइटबाट, वाइट पनि यो प्योर वाइटै होइन। यहाँ हेर्नु न, मेरो अर्किडहरू सार्नु पनि सबै उम्रिसकेछ। अनि यहाँ यो गोदावरीहरू एज युजुअल, मेरो बेबीहरू। ए, यो त मैले बाहिर गाड्छु भनेर यहाँ यत्तिकै छोडेको थिएँ, बिर्सेछु। यो चाहिँ सिङ्गलबाट हो है, सिङ्गलवाला एजेलिया, भुइँमा रोप्दा पनि हुने। यो चाहिँ म यहीँ बाथरुम अगाडि गाडिदिन्छु, यो भुइँमा हुने खाले नै हो नि त। अनि अलिक ढिलो भयो होला, किन भन्दा यो मैले भुइँमा त्यत्तिकै राखिराखेँ नि। ल, यहीँ सर्छ अब यिनीहरू। डेलिया त यहाँ पनि छ नि, किराले खाइदिएछ। यो साइडमा त केही राख्दैन हौ किराले, अलिक शीतल हुन्छ र। यो अस्तिकै डेलिया हो, ठुलो ठुलो फुल्छ नि यो, अहिले फक्रेको छैन र। अनि त्यो भयो। अनि यहाँ पनि छ रेडवाला, यो चाहिँ मिडियम साइजको, मिडियम पनि होइन, मिनी मिनी छ। योभन्दा मिनी पनि हुन्छ तर। अनि यो टाइगर लिली किराले खाइदिएर फट्याङ्ग्राले, योहरू यहीँ चाहिँ यत्तिकै ठाउँ नभएर। यो हेर्नु न, क्लाइम्बिङवाला कस्तो राम्रो नि फुल्छ रहेछ। यो चाहिँ के अरे यसको नाम? मजिटो, मजिटो भन्छ। मेरो यो एजेलिया यहीँ सुकेछ फुल्दा फुल्दै भयो। यो पनि फुलिसक्न लाग्यो, तर यता फुल्दैछ नयाँहरू, त्यो भयो। अनि यो सुपर रेड पनि फुलिरहेछ। अनि यो त अस्तिदेखि फुलेको, सी यहीँ कुहिन आँटिसक्यो। यो चाहिँ छर्के पानी प्लस किराले खाएर यहीँ कुहाइदिएछ। अझै हेर्नु न यहाँ कोपिला, my God, अब यिनीहरू फुल्दा कस्तो देखिन्छ अब सोच्नु त। जस्ट इमेजिन कीजिए। यो पनि राम्रो हो कि, तर यिनीहरू रहेछ क्या खाने। यिनीहरूलाई म के गर्नु? कस्तो बेहोरा, फेरि अझ उफ्रेको उफ्रेको गर्छ त। पख, मैले देखेँ ल। I'm sorry. यहाँ हेर्नु न, यो खोडे बनाइदिइरहेछ। यो कस्तो राम्रो फुलिरहेको, फुल्न लागेछ। यसको चाहिँ किरालाई आँखा लागेको छैन। यहाँ पनि फुलिरहेछ, यता पनि कोपिला छ। यो एउटा फुल्दैछ, यो पनि किराले हान्दैछ। अनि यो पनि फुल्न लाग्यो, तर यो किराले हेर्नु त। यो चाहिँ फुल्दैछ, यहाँ एउटा राख्ने हो। भयो। अनि यो साइड अहिले यस्तो देखिरहेछ। मेरो क्याला लिलीहरू फुल्न सुरु गर्यो, फुलिरहेको, फुल्न सकिन लाग्यो अब चाहिँ। तैपनि यहाँ कस्तो राम्रो सिन भइरहेछ यो क्याला लिलीले।
अनि मैले यहाँ राखेको छु यो। तै पनि हेर्नु न, यो एजेलिया यहाँ ब्लड जस्तो देखिरहेछ। यो कलर यसको हो, यो फुलको फ्लावर्स फ्लुइड हो, यो लिक्विड। यहाँ हेर्नु न, ठुट्टै बनाइदिएछ हौ फटेङ्ग्राले। यो पनि फुलिसक्यो, अब यसलाई पनि म फेदैमा लगाइदिन्छु छपछप। यसको ठाउँमा नयाँ राख्ने, किन भन्दा हामीसँग प्रशस्तै छ क्या, यहाँ यत्तिकै छ। अनि यो पनि फुल्दै थियो। यो असोजमा यसको बेस्ट हो फुल्ने, अझै मजाले फुल्छ। त्यतिखेर पनि कोपिला लाग्छ नि त मजाले। किराले खाएर धुजा धुजा कर दिया। यहाँ यही पिच कलरको यो धुज्रिया धुज्रिया कर दिया, धुजा धुजै बनाइदियो नि यार। यो पनि हेर्नु, के गर्ने होला यो अष्टमी। हेर्नु न, छर्के पानीले कुटेर। हेर्नु मेरो हजुर फुलहरू, मुनिको अष्टमेरियाहरू, माथिको चाहिँ के हो, begonia. Look at them. यो येलो कलरको बेगोनिया कस्तो राम्रो फुलिरहेछ, so giant, so beautiful. अनि बेगोनिया भन्दा यहाँ पनि छ एउटा ओरेन्ज, राम्रो छ, तर यो चाहिँ कस्तो होचोमा फुल्ने भएर नदेखिने क्या। डेलिया त यहाँ नै छ नि, अलिक ठुलो बाटो हो यो। यहाँ मेरो एजेलिया यहाँ कहिलेदेखि यत्तिकै छ यार, झारले पुरेछ। यसलाई निकालौँ हौ, निकाल्दा अहिले के के भाँचिन्छ। लाला, ओइ लालाजी नहीं, के भयो? ए, यसलाई खानुपर्छ। कस्तो यार, पल्टिनु पो खोज्छ। यसको त कोपिला लाग्दैछ नि। यो रेड हो, रेड पनि धेरै थरीको छ नि यहाँ हाम्रोमा। यो रेड भनेको एक किसिमको छ होइन, अनि यो रेड अर्को हो। यो रेड चाहिँ यस्तो रोज जस्तो भुइँ भुइँ घुमेर फुल्छ, यो चाहिँ पत्र पत्र भएर फुल्छ। अनि यो सुपर रेड छ फेरि। God, I'm confused with the red ones. यो एजेलियाहरू हेर्नु, मैले फुल्न फुल्न सुरु गरेकोहरू यो साइडमा राखेँ अहिले अहिले मिलाएको। यो कति धेरै कोपिला कोपिलै कोपिला छ यो। वाह, कस्तो राम्रो हुन्छ अब यो भयो। अनि मेरो बेगोनियाले एकदम प्रोग्रेस भइरहेछ। ला भाँच्यो पात, मजाले प्रोग्रेस भइरहेछ। अस्ति त त्यो भित्र डढेरै हो क्या सबै त्यस्तो भएको। अहिले हेर्नु त सबै फेरिरहेछ नि होइन, लुक्स हेल्दी, पातहरू कस्तो राम्रो भइरहेछ। अनि त्यसमा अनि एउटा चाहिँ कलर छुट्टेछ, हेर्नु न, मिक्स कलर रहेछ, तर मिक्स भएर पनि अलिकति मजाले डबल चाहिँ फुल्न सकेन यो साल। नेक्स्ट इयर फुल्छ यो मजाले है। अहिले यो टुप्पो भाँचिदियो भने त हुन्थ्यो होला, तर अब होस् होला है, यत्तिकै फुल्न देऊ। यो डढेको पात चाहिँ मैले उखेलेँ, ए भाँचेको मैले। यो पनि यसले त्यसै न्युट्रिसन खाइदिन्छ। चल अब न्युट्रिसन बाई the way. कस्तो राम्रो कलर है, मिक्स। अनि यिनीहरू पनि फुल्दैछ। यहाँ पनि कोपिला, यहाँ पनि कोपिला लगाइरहेको छु। कुन कलरको थाहा भएन, यो पनि तर सिङ्गल सिङ्गल रहेछ। जायन्ट बेगोनिया छ क्या यहाँ पातै। I wonder यो कस्तो चाहिँ फुल्छ होला, पातै त छ, सँगैकोमा यस्तो छ पात। Oh my, हेर्नु न, you can see the difference. यहाँ पनि राखेको छु मैले। यता चाहिँ अलिक शीतलले गर्दा झन् राम्रो हुँदो रहेछ हौ बेगोनिया। अस्टोमेरियाहरू, अस्टोज अस्टोज अस्टो अस्टो। ह्याङ्गिङ पनि कति राम्रो। वाउ। एक ग्रास झार निस्क्यो। यो फुलै फुल मात्र छ अहिले चाहिँ।
त्यो भित्ताको झार पनि निकालिदिन्छु। हिमाल पो देखिरहेछ दसैँ तिहार जस्तो। अन्त लास्ट फर्सी पोहोरको यो पाकेको। Whoa. No. आइया। नङ झनै गयो। बाहुबली। आमामामा। त्यो त दानै छैन त। यो खाने, यो तरकारी खाने। कस्तो। ओ, यो त उसिनेर खाने टाइपको रहेछ। अनि आमाहरूलाई पर अलिकति लगिदिनु छ, अनि सलोम दिदीलाई अलिकति दिन्छु भनेको थिएँ। ल, एउटा दाना रहेछ। कसरी? वाउ, आज झन् खतरा रहेछ दही। Did you see it? नि हामी अलिकति खान्छौँ अनि अलिकति चाहिँ पर आमालाई। भाइले ल्याउनु भएको च्याउ?
ऊ त्यो प्लास्टिकको छ।
ए, यस्तो हुँदो रहेछ नि खाने च्याउ चाहिँ। चाहिँ हाम्रो लागि। झरी च्याउ अरे? अरे?
हेर ए, ऊ त्यहाँ परेको छ, पोको पोको उता पर।
आमा बारीमा त अनि च्याउ पो उम्रिँदो रहेछ त। झरी च्याउ अरे, खाने च्याउ।
यो झरी च्याउ अझ त्यो बाँसको त कोया मात्रै धेरै छ।
ए, कस्तो मजा लाग्यो। सुजन भाइले आज त खजानै निकाल्नु भएछ त हौ। हट्टरीका। यो मसरुमको यहाँ अघिको जुन च्याउ थियो नि, हो, त्यसको चाहिँ पकौडा, मसरुम पकौडा, मसरुम स्टिक। स्टिक चाहिँ छैन, यो मसरुम मात्रै हो। उहाँ रेडी हुनुहुन्छ। सबैजनाको लागि गुड फ्राइडे। बाई। पानी पकेर। यो चाहिँ डल्लो डढेको है लाग्छ।
डढेछ।
त्यो कुरकुरेहरू किनेर खानुभन्दा त यही राम्रो। अझै भेटा अझै।
भयो।
मोमो कत्रो मुसा मारे यार थोमसले।
पुचरा भइरहेछ।
ओ यस, गुड जब थोमस। अब डिस्टर्ब हुन्छ।